दानियलको किताब 3 अध्यायलाई अस्ति पनि हामीले अध्ययन गरेको अनि दानियलको तीनजना साथीहरू शद्रक, मेशक अनि अबेदनगोलाई आगोको भट्टीमा हालेको भिजुअल्सहरू मैले तपाईँलाई त्यसको एनिमेसन्सहरू देखाउँदै थिएँ। अनि म विश्वास गर्छु तपाईँले त्यसबाट केही कुराहरू, केही सिखलाई लिइराख्नु भएको छ। त्यो नक्सालाई हेर्दै गर्दाखेरि पनि हामी थुप्रो कुराहरूलाई बुझ्छौँ। त आज पनि हामी त्यही कुरालाई हामी हेर्छौँ, सिक्नेछौँ अनि हामी त्यसलाई बुझ्दै लानेछौँ। सो अस्ति मैले तपाईँलाई के देखाइरहेको थिएँ, के बुझाइरहेको थिएँ भन्ने कुराको यहाँ नक्सा म तपाईँलाई देखाउन चाहन्छु। अनि हामी हेर्छौँ यसलाई र हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ। त अस्ति दानियलको किताब 9 अध्यायलाई हामीले हेर्दै थियौँ। अनि दानियलको किताब 9 अध्यायलाई हामीले पढ्दै गर्दाखेरि दानियल र उसको तीनजना साथीहरूको घटनालाई हामीले हेर्दै थियौँ। अनि त्यो घटना मा दानियल र उसको तीनजना साथीहरूले चाहिँ कम्प्रोमाइज गरेन, सम्झौता गरेन। उनीहरूले सम्झौता गरेन, तर उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचनलाई मान्यो। They obeyed the word of God. So उनीहरूको लागि चाहिँ परमेश्वरको वचन चाहिँ ठुलो थियो। अनि त्यो वचनलाई उनीहरूले पालन गरेको कारणले गर्दाखेरि उनीहरूलाई आगोको भट्टीमा फालिदिएको थियो। सो हाम्रो प्रेजेन्टेसनले काम गर्दैछ? ओके, सो प्रेजेन्टेसन लगाइदिनुहोस्। सो यहाँ हामी के देख्छौँ भने दानियल र उसको साथीहरू भएको छैन। सो दानियल र उसको साथीहरू जोहरू चाहिँ परमेश्वरको वचनलाई उनीहरूले विश्वास गरिरहेको थियो। एकैछिन। अनि उनीहरूले गरेको विश्वासको कारणले गर्दाखेरि उनीहरूको जीवनमा उनीहरूले एउटा चुनौतीलाई अनुभव गर्न परिरहेको थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। अनि त्यति बेला उनीहरूले एउटा ललाई पास गर्यो। अनि त्यो ल चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो ल चाहिँ राजाले एउटा मूर्ति बनाउनु लगाएको थियो। अनि त्यो मूर्तिलाई चाहिँ सबै देशको सबै मानिसहरू, सबै किसिमको त्यो देशमा बस्ने हरेक मान्छेलाई चाहिँ एउटा ल दिएको थियो कि उनीहरूले त्यो मूर्तिलाई ढोग्नुपर्छ, उनीहरूले त्यो मूर्तिलाई नै पुज्नुपर्छ, अरू कुनै पनि मूर्ति पुज्न पाउँदैन अबको केही दिनसम्म भनिकन एउटा नेसनल ल अथवा त्यति बेलाको समयमा भने it was an international law. त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा नियम थियो। किन भन्दाखेरि चाहिँ किनभने जुन चाहिँ यो किङ थियो, यो किङ जुन चाहिँ किङले चाहिँ यो मूर्ति बनाउन लगाएको थियो, ऊ चाहिँ नबुकदनेसर राजा चाहिँ ऊ चाहिँ एम्पायर एउटा सम्पूर्ण he was अब ऊ चाहिँ एउटा सम्राट थियो। सम्राट चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ किङ अफ किङ्सलाई चाहिँ सम्राट पनि भन्छ। सो जसरी प्रभुलाई किङ अफ किङ्स भनिकन सम्बोधन, प्रभुको नाउँहरूमध्ये एउटा नाउँ राजाहरूको राजा हो, त्यस्तै प्रकारले राजा नबुकदनेसर पनि he was the king of kings. अनि ऊ राजाहरूको राजा भएको कारणले गर्दाखेरि उसले जुन चाहिँ कुरा भन्थ्यो त्यो चाहिँ एउटा के भन्नु इन्टरनेसनल ल भइहाल्थ्यो, अन्तर्राष्ट्रिय नियम हुन्थ्यो। अनि त्यो अन्तर्राष्ट्रिय ललाई चाहिँ उनीहरूले फलो गर्नु पर्थ्यो। अनि त्यो अन्तर्राष्ट्रिय ललाई उनीहरूले फलो गर्दै गर्दाखेरि चाहिँ राजाको माग चाहिँ के थियो भने राजाले जुन मूर्तिलाई खडा गरेको थियो त्यो मूर्तिलाई चाहिँ उनीहरू सबैजना भइकन ढोग्नु पर्थ्यो। सबैजनाले नै त्यो मूर्तिलाई ढोग्नु पर्थ्यो। यदि त्यो मूर्तिलाई ढोकेन भने चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूको लागि एउटा सिभियर पनिसमेन्ट थियो। त अब यो कुरालाई अस्ति हामीले हेर्दै गर्दाखेरि एउटा कुरा के बुझिरहेको थियौँ भन्दाखेरि चाहिँ आजको दिनमा पनि अब हामी लास्ट डेजहरूमा बाँच्दै गर्दाखेरि पनि फेरि त्यही नियम, फेरि त्यही कुराहरू लागू हुन गइरहेको छ, त्यही कुराहरू नै फेरि इम्प्लिमेन्ट हुन गइरहेको छ। अनि मैले तपाईँलाई ब्रेन माइक्रोचिपिङको बारेमा बताइरहेको थिएँ। अनि त्यो ब्रेन माइक्रोचिपिङ के हो भन्ने कुरालाई मैले एक्सप्लेन गर्दै थिएँ। पहिला हामीले बर्निङ बुस हुँदाखेरि यो कुरा सिलगढीमा एकपल्ट प्रेजेन्टेसन देखाएका थियौँ हामीले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा, जो चाहिँ अब आउनेवाला दिनहरूमा चाहिँ यसरी आउँछ है भनेर। अनि त्यो चाहिँ आउँछ है भन्ने, आउनेवाला छ या आउँछ भन्ने कुरा एउटा फ्युचरको कुरा थियो, तर आजको दिनमा त्यो एउटा रियालिटी भयो। सो अस्ति 31 जनवरीमा एलन मस्कको कम्पनीले न्युरालिङ्क भन्ने उसको जुन चाहिँ कम्पनी थियो, त्यो कम्पनीले चाहिँ फर्स्ट ह्युमन ब्रेन चिपिङ अथवा मान्छेको टाउकोमा, उसको ब्रेनमा, उसको फोरहेडमा अथवा उसको दिमागमा चाहिँ ब्रेन हालिदियो, मतलब चिप हालिदियो। अनि त्यो चिप चाहिँ एउटा कम्प्युटरसँग कनेक्ट हुन्छ। अनि त्यसको बारेमा बाइबलले भेरी क्लियरली हामीलाई बताएको छ। बाइबलले एकदमै सफासँगले यो कुरालाई हामीलाई एक्सप्लेन गरेको छ। अब यस्तो डेजहरू आउँछ जहाँ चाहिँ त्यो चिप बिना चाहिँ हामी केही किन्नु पनि सक्दैनौँ, केही बेच्नु पनि सक्दैनौँ। अहिले चाहिँ it is just being experimented. So जसरी त्यो डेजहरूमा चाहिँ राजा नबुकदनेसरले बनाएको मूर्तिलाई सबैले ढोग्नु पर्थ्यो, अबको ल पनि त्यस्तै आउँछ केही समय बाद, जहाँ चाहिँ everybody has to take that thing. कि त उसले निधारमा लिनुपर्छ, निधारमा लिएन भने उसले हातमा लिन्छ। सुन्नुहोस् है, अब यो अहिले हाम्रो डिस्प्ले प्रब्लम भइरहेको छ, तर त्यो बनिन्जेलसम्म यसको आउटलाइन म तपाईँलाई बताउँदैछु। सो किन चाहिँ हामीले स्वर्गदूतको बारेमा जान्न जरुरी छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ टेक्नोलोजी छ, यो टेक्नोलोजीले चाहिँ सारा संसारभरि एक एकजना मान्छेलाई हेरिरहेको छ। सर्भेलेन्स भन्छ त्यसलाई चाहिँ। सो अहिले तपाईँले देख्नुहुन्छ नि, जतासुकै सिसिटिभी, सिसी क्यामेरा लगाइरहेको देख्नुहुन्छ। अनि त्यो सिसी क्यामेरा जतासुकै लगाएको यो सर्भेलेन्सले चाहिँ के गरिरहेको छ, मान्छेलाई हेरिरहेको छ। एउटा मान्छे कहाँ जाँदैछ, के हो, एभ्रिथिङ। अहिले अब कतिजना तपाईँहरूले आइप्याड चलाइराख्नु भएको छ या तपाईँको आइफोन चलाइराख्नु भएको छ, तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँको आइप्याडलाई यसो अन गरेर, त्यो क्यामेरा अन गरेर तपाईँ यता मुभ गर्नुभयो भने त्यो भित्रको क्यामेरा आफै मुभ हुन्छ। तपाईँको आइप्याड त्यहीँ टेबलको टेबलमै छ। सो तपाईँले कतिपल्ट स्क्रिनमा है तपाईँलाई याद हुँदैन, या हामीले हेरिरहेको हुन्छ तपाईँलाई स्क्रिनमा। सो तपाईँले मुभ गर्ने बित्तिकै, तपाईँ अलिकति मुभ गर्ने बित्तिकै तपाईँको आइप्याडको स्क्रिन आफै एडजस्ट हुन्छ। यो आइप्याडलाई हल्लाउनु सार्नु पर्दैन, यताउति यताउति सार्नु पर्दैन, तर यहाँभित्र भएको क्यामेरा आफै मुभ हुन थाल्छ। सो अब के भयो, यसले थिङ्क गर्नु थाल्यो। Now this machine is thinking. यो मान्छे यता सरेको छ, सपोज म यसरी सरेँ भने, मैले अहिले मेरो आइप्याडको क्यामेरा अन राखेँ भने आइप्याडको क्यामेरा आफैले एडजस्ट गरिदिन्छ। So in a way it is very good, राम्रो छ एक किसिमले, किनभने यसले के गरिदिँदैछ, मलाई अर्को मान्छे राख्नै परेन, अर्को क्यामराम्यान राख्नै परेन। क्यामराम्यानले त उसले त बिर्सिनु पनि सक्छ है, उसले याद नगर्नु पनि सक्छ, के के हुन्छ, थुप्रो कुराहरू हुन्छ। तर यो मेसिनले चाहिँ आफै इन्टेलिजेन्ट मेसिन्स भन्छ। सो आज चाहिँ हामी त्यो इन्टेलिजेन्ट मेसिन्सको जमानामा बाँचिरहेको छौँ। सो मान्छेहरू चाहिँ फुल भयो, मेसिन्सहरू चाहिँ इन्टेलिजेन्ट भयो। So now machine can think, उसले सोच्नु सक्छ, उसलाई थाहा छ कि अब मैले क्यामेरालाई यता प्यान गर्नुपर्छ, यता हल्लाउनुपर्छ, यता घुमाउनुपर्छ। सो अहिले मैले यो भोइस रेकर्डिङ गर्नुको लागि मैले बिर्सेँ, मैले बिचमा अब सम्झेर गर्दैछु। अबको टेक्नोलोजीमा चाहिँ मैले सम्झिनु पनि पर्दैन, म यो बर्निङ बुसको टाइमिङमा बसेँ भने यसले आफै थिङ्क गर्छ, यो मेसिनले आफै यति बजीदेखि चाहिँ रेकर्डिङ गर्नुपर्छ भनेर आफै त्यसले मलाई सोध्छ रेकर्ड गरौँ भनिकन है। के अन्त त्यो चाहिँ के छ, त्यसले चाहिँ एकदमै लाइफ इजी, सजिलो खालके मान्छेलाई बनाइदिइरहेको छ, सजिलो लाइफ बनाइदिइरहेको छ। अनि त्यो सजिलो लाइफ हुँदाखेरि चाहिँ अब के हुन्छ, मान्छेले चाहिँ अब उसलाई मान्छे चाहिँदैन, मान्छे चाहिँदैन। तर नि अब आज आमा बाउहरू पनि आउनुहुन्छ, नानीहरू पनि हुनुहुन्छ है, छोराछोरी पनि हुनुहुन्छ। यहाँ यद्यपि हामीले इमेज डिस्प्ले गर्न सकेका छैनौँ, तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। त्यसको पछाडि चाहिँ नि there is a great force. यो जस्तो अहिले हामीले जुममा चलाउँदैछौँ, जुमलाई हामीले every year some thousands rupees तिर्नुपर्छ हामीले, मतलब हामीले 15-20 हजार रुपियाँ तिर्यो भने उनीहरूले हामीलाई एक वर्ष जुम चलाउनु दिन्छ। तर नि यसको ओरिजिनल कस्टिङमा मैले जुम चलाउनु हो भने चाहिँ एउटा ब्रोडकास्टिङ गरेको, एउटा यसरी युट्युबमा अपलिङ्क गरेको आधी घन्टाको मेसेजको दाम चाहिँ एटलिस्ट कम्तीको पनि 1 लाख रुपिस हुन्छ। एउटा एपिसोड जस्ट आधी घन्टा मात्रै बोल्यो भने 30 मिनट्स। तर उसले मलाई एक वर्षभरि 20,000 रुपिसमा डल्लै यो जुमलाई चलाउनु दिन्छ।
सो म त खुसी भएर किनेर चलाउँछु नि हो, मलाई यस्तो सबै सारा संसारले देख्छ, सजिलो भयो भनिकन। अनि त्यसको पछाडि चाहिँ कतिजना मान्छे छ, त्यसको पछाडि चाहिँ कतिजना मान्छे छ, त्यो चाहिँ सोच्नै नसक्ने नम्बर्स छ। There is a big team of people, satellite छ माथि स्पेसमा घरिघरि लन्च गर्दै गरेको सेटेलाइटदेखि लिएर ठुल्ठुलो सर्भिस स्टेसन्सहरूदेखि लिएर है पुरा वर्कर्सहरूदेखि लिएर एउटा ठुलो बिग फोर्स छ। कतिजनाको फोर्स भन्दाखेरि सायद मेबी 1 लाख 100,000 पिपलको फोर्सले चाहिँ काम गरेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँको फोनमा यो सजिलोसँगले आएको छ। अनि मेरो लागि पनि एकदमै सस्तो छ। सो कसरी मेरो लागि सस्तो भयो भन्दाखेरि किनभने अर्को मान्छेले पनि म जस्तो उनीहरूको मिलियन युजर्सहरू छ, सो उनीहरूले त्यो कस्टलाई त्यसरी ब्रेकअप गर्छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, एउटा सानो प्रोग्रामलाई ब्रोडकास्ट गर्दाखेरि त्यत्रो ठुलो आर्मी छ है। यहाँ हामीले अहिले यो ब्रोडकास्ट गर्दाखेरि, अहिले हामी यहाँ अर्डिनेरी एउटा रुममा सिम्पल ब्रोडकास्टिङ गर्दाखेरि लाइट चलाइरहेको छ, क्यामेरा चलाइरहेको छ, स्टुडियो लाइट चलाइरहेको छ, डिस्प्ले छ है। यहाँ एउटा स्टुडियोलाई सेटअप गर्नुपर्छ यति गर्नुको लागि। तर अबको दिनहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउनेवाला दिनहरूमा चाहिँ त्यो सबै चाहिँ एआईले सजिलो बनाइदिन्छ। यत्रो बेसी मान्छे चाहिने, यत्रो बेसी गर्ने, त्यहाँदेखि चाहिँ नि त्योभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब इन्टरनेट छैन भने, लाइट छैन भने है, या ब्याट्री डाउन भयो भने, कोही कोही बेला हाम्रो यहाँ काम गर्दा गर्दै क्यामेरा सट्टै अफ हुन्छ किनभने ब्याट्री डाउन हुन्छ। अब उनीहरूले बेस्ट अप्सन चाहिँ के दिन्छ, त्यो सबै सिस्टमलाई चाहिँ तिम्रो ब्रेनमा इम्प्लान्ट गर। अनि तिमीले ब्रेनमा इम्प्लान्ट गऱ्यो भने चाहिँ you don't have to do anything, तिमीले केही पनि गर्नु पर्दैन, तिमीले सोच्छौ अनि त्यो कुराहरू भइहाल्छ। You just think, तिमीले सोच्ने बित्तिकै it will come into action. अनि तपाईँले भन्नुहुन्छ होला त्यस्तो कहिले हुन्छ भनिकन, त्यस्तो हुन्छ होइन, भइसक्यो, भइसक्यो। सो अब त्यस्तो फोर्ससँग तपाईँले बुद्धि लगाएर, तपाईँले के के वाट्सएप मेसेज लेखेर या कुनै के गरेर तपाईँले त्यसलाई जित्छु भन्ने चाहिँ नसोच्दा पनि हुन्छ, सक्दैनौँ हामीले। तर परमेश्वरले मुक्तिको हकदार हुनेहरूलाई चाहिँ स्वर्गदूत चाहिँ सेवा गर्ने आत्माको रूपमा खटाइसक्नु भएको छ। सो तिमीले अब लास्ट डेजमा चाहिँ किन हामीले एन्जल्सहरूको बारेमा सिक्दैछौँ भन्दाखेरि चाहिँ, किनभने अबको लास्ट डेजमा चाहिँ एन्जल्सहरूले चाहिँ चर्चलाई यो कुरामा अझै के भन्नु, मतलब चर्चलाई होइन, तर प्रभुको वचन साँच्चै बुझ्ने, परमेश्वरको सत्यतालाई रियली एक्सेप्ट गर्ने मान्छेको लाइफमा चाहिँ उनीहरूले गहिरो काम गर्छ। गहिरो मतलब उनीहरू आइकन they will come and help, उनीहरूले सिकाउँछ, they will provide. अनि त्यो स्वर्गको शक्ति चाहिँ it's more than internet, internet भन्दाखेरि अझै शक्तिशाली हुन्छ। तर त्यो सबैको लागि अभाइलेबल चाहिँ छैन। त्यो चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ जसले चाहिँ सेल्भेसनलाई इनहेरिट गर्छ। जस्तो कि हामीले सद्रक मेशक अबेदनगोको जस्तै देख्यो, हाम्रो भयो सेटअप भयो भएको छैन, के भएछ? सो के भयो, सद्रक मेशक अबेदनगो जस्तो मान्छेहरू जसले चाहिँ परमेश्वरको वचनलाई उनीहरूले पालन गर्थ्यो, परमेश्वरको वचनसँग उनीहरू डराएन। उनीहरूको लाइफमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, उनीहरूले परमेश्वरको वचनलाई चाहिँ at the cost of their life उनीहरूले प्रतिपालन गरेको हो। सो तपाईँले ड्यानियलको किताब च्याप्टर 1 मा जानुभयो भने, यो अस्ति नै पनि पढेको हो, तर एकपल्ट फेरि म तपाईँलाई बताउन चाहन्छु। अनि आजको म यो प्रेजेन्टेसन देखाउने कोसिस गर्छु, अब भयो भने ठिकै छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, यो कुरा एकदमै एकदमै डिफिकल्ट छ गर्नु। कोही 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 बेला यसरी अब टेक्निकल ग्लिचेसहरू आइदिन्छ, अनि त्यहाँदेखि के भयो, त्यो डल्लै हाम्रो सेटअप प्लानिङ नै फेल हुन्छ त्यो एउटा ग्लिचले गर्दाखेरि है। एनिवेज, यसरी लेखेको छ दानियलको किताबमा, दानियलको किताब 1 अध्यायदेखि म पढ्न चाहन्छु, 1 अध्यायको 1 पददेखि पढ्न चाहन्छु। यसरी लेखेको छ, यहूदाको राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनको राजा नबूकदनेस्सर यरूशलेममा आए, त्यसलाई घेरे अनि परमप्रभुको परमेश्वरको भवनका केही भाँडाकुँडाहरूसहित यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्नो देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनीहरूका प्रमुख अधिकृत र अस्पनेजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएको, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्यको हुनुपर्थ्यो। अस्पनेजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउन पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पनेजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। सो अब यो घटनालाई म तपाईँलाई अलिकति एक्सप्लेन गर्छु। सो यो जुन चाहिँ केटाहरूलाई पक्रेर लगेको थियो है, अब इजरायलले पाप गर्यो परमेश्वरको विरुद्धमा, अनि राजा नबुकदनेसरले के गर्यो भन्दाखेरि चाहिँ उसले सबै इजरायलको अनि यहुदाको घरानाको मान्छेहरूलाई जो जो चाहिँ योग्यको थियो, एकदमै खानदानी परिवारको अथवा पढ्नुमा ज्ञानी भएको नानीहरूलाई, जवानहरूलाई पनि लगेको थियो। अनि उनीहरूलाई चाहिँ लगेर 3 वर्षसम्म तालिम दियो, 3 वर्षसम्म। सो त्यो 3 वर्षसम्म तालिम दिइकन उनीहरूले सिकाउन सक्थ्यो। भयो हाम्रो आयो हजुर। सो 3 वर्षसम्म चाहिँ उनीहरूलाई तालिम दिएको थियो। अनि त्यो तालिम दिँदै गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ त्यही बेबिलोनकै खाना खानु पर्थ्यो, बेबिलोनकै स्कुलबाट उनीहरूले सिक्नु पर्थ्यो, त्यहाँकै ट्रेनिङ सेन्टरबाट सिक्नु पर्थ्यो। सो उनीहरूले त्यहाँको ट्रेनिङ सेन्टरमा जानु केही पनि प्रब्लम थिएन। तर उनीहरूलाई प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो मिश्र देश, त्यो बेबिलोनको खाना खानु मानेन। किन खाना खानु मानेन भन्दाखेरि चाहिँ त्यो बेबिलोनको खाना चाहिँ परमेश्वरको वचनले उनीहरूलाई प्रोहिबिट गरेको थियो, उनीहरूलाई फर्बिट गरेको थियो। अनि त्यो बाइबलमा नखानु भनेको कुरालाई उनीहरूले खाएन। अनि जब उनीहरूले त्यो खाएन, परमेश्वरले उनीहरूको ज्ञानलाई खोलिदिनु भयो, उनीहरूको समझलाई खोलिदिनु भयो। अनि के भयो, उनीहरू चाहिँ त्यही स्कुलमा या त्यही ट्रेनिङ सेन्टरमा पनि उनीहरू चाहिँ अरूहरूभन्दा एकदमै ब्रिलियन्ट भयो। अनि ब्रिलियन्ट भएर चाहिँ उनीहरू एकदमै माथि पुगेको थियो। तर उनीहरू माथि पुगेर एकदमै अब हाई स्यालेरी या एकदमै इन्फ्लुएन्सियल पोजिसनमा पुगेर उनीहरूले परमेश्वरलाई कहिले पनि भुलेन। अब कतिजनाको प्रब्लम चाहिँ के हुन्छ भने नि, जब त्यो मान्छे सक्सेसफुल हुन्छ उसले परमेश्वरलाई बिर्सिहाल्छ। ऊ सक्सेसफुल भएपछि उसको नाम पहिचान, उसले दाम काम पैसा कमाउनु थालेपछि कतिजनाले प्रभुलाई छोडिदिन्छ, त्यागिदिन्छ। तर उनीहरू चाहिँ त्यस्तो थिएन। यो 3जना केटाहरू अथवा 4जना केटाहरूले चाहिँ सधैँ नै परमेश्वरको भय मान्थ्यो र मान्छेहरू चाहिँ यिनीहरूको पछाडि थियो, यिनीहरूलाई कसरी झारौँ, कसरी खसालौँ है, कसरी नाश पारौँ भनिकन पछाडि थियो। अनि त्यति बेला नै यो राजा नबुकदनेसरले एउटा ल बनायो। अनि त्यो ल चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो ल चाहिँ राजा नबुकदनेसरको पर्मिसन बिना चाहिँ कसैले पनि केही मतलब अब त्यो एक महिनासम्म या केही दिनसम्म चाहिँ उसले बनाएको मूर्ति बिना चाहिँ कसैले पनि केही पनि अब पुज्नु पाउँदैन, केही पनि उनीहरूले पुज्नु पाउँदैन भन्ने एउटा नियमलाई उनीहरूले बनाएको थियो। तर यो 3जना केटाहरूले के गर्यो भन्दाखेरि चाहिँ यो 3जना केटाहरूले चाहिँ त्यो कुरालाई उनीहरूले अब मानेन। अनि उनीहरूलाई के गर्यो भन्दाखेरि चाहिँ उनीहरूलाई लगेर उनीहरूलाई आगोको भट्टीमा फालिदियो। तर त्यो आगोको भट्टीको बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले त्यो राजाले अझै एकजना व्यक्तिलाई देख्यो, अनि त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि स्वर्गदूत थियो। तर अब आजको दिनमा त्यो ल चाहिँ कसरी अब आउँदैछ फेरि संसारमा, यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। मलाई एकैछिन एयरड्रप देऊ त एमी। सो म तपाईँलाई बताउन चाहन्छु यो कुरालाई कसरी चाहिँ यो हुन्छ, कसरी how it works भनिकन यहाँ तपाईँलाई यहाँ नक्सामा देखाउन चाहन्छु म। यो अब हामीले यसलाई यसमाथि वर्कआउट गर्दैछौँ। आजको दिनलाई तपाईँले हेर्न सक्नुहुन्छ।
कसरी इलोन मस्कले जुन चाहिँ एउटा कम्पनीलाई न्युरालिङ्क भन्ने कम्पनीलाई उसले सुरु गरेको थियो, अनि त्यो कम्पनीमा उसले मान्छेको फर्स्ट ब्रेन चिपिङ अस्ति 31 जनवरीमा एकदमै सक्सेसफुल्ली गर्यो। अनि मैले न्युज पढ्दै थिएँ, अनि त्यो न्युजमा के भनेर लेखेको थियो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ मान्छेलाई त्यो चिप लगाएको छ, तपाईँले यहाँ देख्दै हुनुहुन्छ, त्यो चिप चाहिँ सक्सेसफुल भयो। अनि त्यो जुन चाहिँ मान्छेको ब्रेनमा इम्प्लान्ट गरेको थियो, त्यो इम्प्लान्ट गरेको चाहिँ एकदमै सक्सेसफुल भयो। अब यो चाहिँ यस्तो छ, एउटा मान्छेको ब्रेनमा माइक्रोचिप हालेपछि चाहिँ उसको के भन्नु, ब्रेनले, कम्प्युटरले त्यो माइक्रोचिपलाई रेस्पोन्ड गर्न सक्छ। It can respond. त्यो हाल्ने बित्तिकै त्यसले रेस्पोन्ड गर्न सक्छ। अनि एउटा कम्प्युटरसँग या कुनै पनि डिभाइससँग कम्युनिकेट गर्न सक्छ त्यसले, it can communicate. So के भयो अब त्यो यो माइक्रोचिप चाहिँ उसको ब्रेनमा छ। सो तपाईँले त्यहाँ एउटा कम्प्युटरसँग जोडेको देख्दै हुनुहुन्छ, या उसको ब्रेनले एउटा वाइफाई नेटवर्कसँग कनेक्ट गर्दै गरेको, अथवा उसले थिङ्क गर्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँले थर्ड पिक्चरमा हेर्नुहोस्, उसले सोच्दैछ मनमा म कसैलाई हेलो भनेर भन्छु, अनि उसले हेलो भनेर सोचेको कुरा चाहिँ स्क्रिनमा आइहाल्छ। अब अस्तिसम्म चाहिँ यस्तो कुराहरू भन्दाखेरि मान्छेहरूले कल्पना हाँस्थ्यो, त्यस्तो पनि कहिले हुन्छ। अब त्यहाँदेखि के हुन्छ याद छ, यसको नेक्स्ट फेज चाहिँ मान्छेले अब मोबाइल फोनलाई उसको शरीरमा इन्सर्ट गर्छ। कसरी भन्दाखेरि जसरी ब्रेनमा यो माइक्रोचिपलाई इन्सर्ट गर्यो त्यसरी नै त्यहाँदेखि त्यो मोबाइल फोनद्वारा चाहिँ उसले किनबेच गर्नु सक्छ। उसले कुनै किसिमको अब पैसा बोक्नु पर्दैन या कुनै स्मार्ट कार्ड या ब्याङ्किङको कार्डहरू बोक्नु पर्दैन। त्यही एउटा डिभाइसले गर्दाखेरि उसकै शरीरभित्र छ, त्यो डिभाइसलाई लगेर एउटा कुनै अब्जेक्टसँग या कुनै पनि पेमेन्ट पोर्टलसँग छुने बित्तिकै it will start to work. अनि यो जुन चाहिँ उनीहरूले गरेको थियो, यसमा उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यो डिभाइसलाई चाहिँ, यो टेक्नोलोजीलाई चाहिँ मान्छेले हालेन, तर कम्प्युटर रोबोटले नै एउटा मान्छेको ब्रेनमा यो चिपलाई इम्प्लान्ट गरेको हो। हेर्नुहोस्, यो नि अब हाम्रो डेजमा, आज हाम्रो दिनमा यो कुराहरू भइरहेको छ, हाम्रो दिनमा भइरहेको छ। दानियलले यो ड्रिमलाई चाहिँ राजाको अगाडि इन्टरप्रेट गरेको थियो पहिला नै। अनि उसले इन्टरप्रेट गर्दाखेरि चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ एक दिन यस्तो टाइम आउँछ जहाँ चाहिँ मान्छेहरूले मान्छे र फलाम मिसिन्छ भन्ने कुरालाई उसले इन्टरप्रेट गरेको थियो। सो यसको बारेमा पनि अब म तपाईँलाई देखाउन चाहन्थेँ। I'm so sorry, आज हाम्रो यो टेक्निकल ग्लिचले गर्दाखेरि मैले तपाईँलाई देखाउन सकिरहेको छुइनँ है। यो हाम्रो एकदम अब यो हाम्रो अनप्रोफेसनल व्यवहार हो यो, तर हामी यसमाथि वर्कआउट गर्दैछौँ। एनिवेज, म तपाईँलाई यो फेरि यहाँ पनि देखाउने कोसिस गर्छु। मलाई फेरि एयरड्रप देऊ त, एयरड्रप दिएन, काम गर्दैछ? ओके, एयरड्रप देऊ त तिम्रो। ओके, दानियलको किताब 2 अध्यायमा हामीले पढ्यो भने त्यो टाइम्सको बारेमा परमेश्वरको वचनमा लेखेको छ कि कसरी चाहिँ त्यो टाइम्स आउँछ, कसरी चाहिँ त्यो सिजन आउँछ जहाँ चाहिँ त्यो टेक्नोलोजी र मान्छेसँग चाहिँ मिक्स हुन्छ भन्ने कुरालाई बताएको छ। त्यो चाहिँ ड्यानियलको च्याप्टर 2 भर्स 36 देखि हामीले पढ्यो भने भेटाउँछौँ। ड्यानियल च्याप्टर 2 को 36 देखि हामी भेटाउँछौँ। ड्यानियल च्याप्टर 2 को 36 देखि खोल्नुहोस् एकैछिन सबैजनाले। यसरी लेखेको छ, सपना यही थियो, अब महाराजालाई यसको अर्थ बताउनेछौ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ, स्वर्गको परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन्, उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछन्। अन्तमा फलाम जस्तै बलियो चौथो राजा आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछन्। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेको देख्नु भए झैँ यो विभाजित राज्य हुनेछ, तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ। जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो र जसरी त्यो औँलाहरू केही फलाम र केही माटोको थियो, त्यसरी नै यो राज्य केही बलियो र केही सजिलोसित टुक्रिने हुनेछ। र हजुरले फलाम माटोसित मिसिएको देख्नु भए चाहिँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। यो भर्सलाई पढ्दै गर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो एउटा किङडमलाई रिप्रेजेन्ट गरेको थियो। अनि हामी चाहिँ त्यो लास्ट किङडममा छौँ यो च्याप्टर अनुसार, जहाँ चाहिँ फलाम र माटो मिसिन्छ, त्यो लास्ट च्याप्टर लास्ट किङडममा छौँ। अनि त्यो लास्ट किङडममा चाहिँ टेक्नोलोजी र मान्छे मिक्स हुँदैछ। मैले अघि तपाईँलाई नक्सा देखाउने कोसिस गर्दै थिएँ, जहाँ चाहिँ मान्छेको ब्रेनभित्र एउटा माइक्रोचिपलाई हालिकन अब त्यो ब्रेन चाहिँ एउटा कम्प्युटरसँग कनेक्ट हुनसक्छ। अब त्यो भएपछि चाहिँ के हुन्छ भने नि, जसरी एउटा कम्प्युटरलाई ह्याक गर्न सक्छ, जसरी एउटा कुनै पनि मोबाइल फोनलाई ह्याक गर्न सक्छ, अब मान्छेको ब्रेनलाई पनि सजिलैसँगले ह्याक गर्न सक्छ, सजिलैसँगले। त्यो चाहिँ कुनै ठुलो कुरा भएन। अब त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै मान्छेले पढ्दै गरेको, मान्छेले सिक्दै गरेका कुराहरू पनि अब्सोलेट हुँदै जान्छ अथवा काम नलाग्ने हुन्छ। किन भन्दाखेरि एउटा मान्छेको ब्रेनमा एउटा सानो चिप हालिदिन्छ, अनि चिप हाल्ने बित्तिकै के हुन्छ, उसले त्यो चिपले नै उसलाई अचानक ज्ञानी बनाइन्छ। अब संसारमा पहिलादेखि नै त्यस्तो किसिमको मुभिजहरू उनीहरूले हलिउडले प्रमोट गरिरहेको थियो, जुन चाहिँ मुभीले चाहिँ मान्छेभित्र एउटा कुनै पनि एउटा मसिन हालिकन उसलाई अर्कै टाइम या अर्कै टेक्नोलोजीसँग उसलाई मिक्स गरिदिने कुराहरू पहिल्यै भनिरहेको थियो। अब यो चाहिँ हामीभन्दा अगाडिको टाइम्सहरूमा चाहिँ कसैले पनि देखेको थिएन। सो बाइबलमा थुप्रो टाइम्सहरू आयो, थुप्रो टाइम्सहरू गयो, तर त्यो टाइममा कसैले पनि यो कुरालाई विटनेस गर्न सकेको थिएन। तर हामी यो लास्ट जेनेरेसनले मात्रै विटनेस गरेको छ। जसरी यो डानियलको किताबमा लेखेको छ, माटो र फलाम मिसिन्छ भन्ने कुरालाई। अनि त्यो माटो र फलाम मिसिँदै गर्दाखेरि चाहिँ फेरि त्यो एउटा मूर्तिलाई हामीले खडा भइरहेको देख्दैछौँ। तर त्यो मूर्ति चाहिँ है यो राजा नबुकदनेसरको समयमा भएको मूर्तिहरू जस्तो थिएन, त्यस्तो छैन यो मूर्ति चाहिँ। It is a different kind of idol, अर्कै किसिमको एउटा मूर्ति हो। त्यसलाई चाहिँ नि ग्रिक भाषामा चाहिँ आइकन भनेको छ। आइकन भनेको बुझ्छ नानीहरूले? आइकन भनेको बुझ्छ? कतिजनाले बुझ्छ यहाँ? ओके, एकजनाले मात्रै बुझ्दो रहेछ। आइकन भनेको बुझ्छ? लोगो भनेको बुझ्छ? को कोले बुझ्छ लोगो भनेको? ओके, यता जुममा को कोले बुझ्छ आइकन भनेको? ओके, बुझ्दो रहेछ है आइकन, लोगो। सो आइकन भनेको चाहिँ कुनै पनि एउटा चिज अथवा जुन चाहिँ एप्लिकेसन हुन्छ, एप हुन्छ, एपको अगाडि जुन चाहिँ इमेज छ नि, जसलाई हामी क्लिक गर्छ, त्यो चाहिँ it is called icon. त्यसलाई चाहिँ के भन्छ? आइकन भन्छ। सो त्यो आइकनमा क्लिक गर्ने बित्तिकै के हुन्छ? आइकनमा क्लिक गर्ने बित्तिकै त्यो एप खोलिन्छ। सो तपाईँले त्यो एपलाई खोल्नुको लागि केही न केही एउटा नक्सा हुनु पर्यो। कुनै जस्तो जुमको ZOOM लेखेको एउटा आइकन हुन्छ, जस्तो युट्युबको युट्युब लेखेको एउटा आइकन हुन्छ, है वाट्सएपको एउटा फोन र अरू ग्रिन कलरको एउटा बिचमा के भएको नक्सा भएको एउटा आइकन हुन्छ। सो जुन चाहिँ ओरिजिनल भाषामा त्यसलाई चलाएको छ, त्यो इमेजलाई चाहिँ आइकन भनेको छ, आइकन भनेको छ।
सो त्यस्तो आइकन कसले पनि चलाउँदैन थियो पहिला है, त्यो पनि हाम्रो टाइम्समा हामीले नै चलाउँछौँ। सो पहिला त स्मार्टफोन नै थिएन नि त। जब ड्यानियलले यो दर्शनलाई देख्दै थियो, जब राजा नबुकदनेसरले यो ड्रिमलाई देख्दै थियो, अनि जब बुक अफ रेभलेसन लेख्दै थियो, त्यति बेला त त्यस्तो आइफोन पनि थिएन, आइप्याड पनि थिएन, या कुनै स्मार्ट एन्ड्रोइड या इनफ्याक्ट टेलिफोन नै थिएन। त कसरी चाहिँ how did they come across this thing, कसरी आयो भन्दाखेरि चाहिँ किनभने पवित्र आत्माले चाहिँ सबै कुरालाई अगाडिबाटै देख्नुहुन्छ। सो जब त्यो बाइबल लेख्यो नि, बाइबल लेखिँदै गर्दाखेरि चाहिँ हो त्यसरी यो वर्डलाई युज गरेको छ। सो यो टेक्नोलोजी चाहिँ आज हाम्रो टाइम्सहरूमा आइपुगेको छ। सो यो टेक्नोलोजीले चाहिँ कसरी अब मान्छेले के भन्छ भन्दाखेरि चाहिँ अब उनीहरूले भनिरहेको छ, उनीहरूले भन्दैछ कि ओके यसले मेडिकल साइन्समा पुरा हेल्प गर्छ। कुनै मान्छे अस्ति मैले अझै एउटा त्यो डकुमेन्ट्रीलाई स्टडी गर्दै थिएँ, अनि त्यो डकुमेन्ट्रीमा के देखाइरहेको थियो भन्दाखेरि एकजना आमा रहेछ है, अनि उसको नानी एउटा छोरी 2 वर्षको हुँदाखेरि अनि छोरा 7 वर्षको हुँदाखेरि चाहिँ उसलाई हार्ट एट्याक भएर चाहिँ उसको बोली नै हराएको रहेछ, स्पिच नै हराएछ। सो त्यहाँदेखि चाहिँ ऊ लाटी भयो, बोल्नै सकेन। त्यहाँदेखि उसको ब्रेनमा पनि यो माइक्रोचिप हाल्यो, अनि जब त्यो माइक्रोचिप हालेर कम्प्युटरसँग कनेक्ट गर्यो, कम्प्युटरसँग कनेक्ट गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ अब उसको आमाले के सोच्दैछ, अब यता छोरा बात मार्दैछ आमासँग, आमा म बजार गएको। अब आमाले सुन्नु त सक्छ तर बोल्नु सक्दैन। सो उसले के सोच्यो, कम्प्युटर स्क्रिनमा आइहाल्यो, ल छिटो जाऊ आइहाल। सो आमालाई सोध्यो, तपाईँले यही सोच्दैछ, तपाईँले सोचेकै आउँदैछ यहाँ, त्यही आउँदैछ। हेर्नुहोस् यो नि, यो टेक्नोलोजी यसरी आज आउँदैछ, हेर्नुहोस् यसरी आउँदैछ। अबको मूर्ति चाहिँ त्यो जुन चाहिँ राजा नबुकदनेसरको समयमा भएको मूर्तिहरू जस्तो हुँदैन, अबको मूर्ति चाहिँ यस्तो किसिमको आइकन हुन्छ। सो त्यसलाई नि जुन चाहिँ बुक अफ रेभलेसनमा यसरी भनेर प्रयोग गरेको छ। बुक अफ रेभलेसनमा चाहिँ यसरी भनेर लेखेको छ, रेभलेसन च्याप्टर 13 को 16 अनि 17 मा यसो भनेर लेखेको छ कि and also it caused all both small and great, both rich and poor, both free and slave to be marked on their right hand or the forehead, so that no one can buy or sell until he has the mark, that is the name of the beast or the number of its name. So जबसम्म त्यो मान्छेको जीवनमा त्यो मार्क आउँदैन तबसम्म चाहिँ कसैले किन्नु पनि सक्दैन, कसैले बेच्नु पनि सक्दैन। यो टर्मभित्र नै त्यसलाई आइकन भन्ने वर्डलाई चलाएको छ, त्यो इमेजलाई चाहिँ आइकन भनेको छ, त्यो मूर्तिलाई चाहिँ आइकन भनेको छ। सो त्यो बिना चाहिँ किन्नु पनि सक्दैन अरे, अनि त्यो बिना चाहिँ बेच्नु पनि सक्दैन। हेर्नुहोस् है नानीहरू। सो अब के हुँदैछ, नोकिया भन्ने कम्पनीले उसको त्यो कम्पनीको अब चिफ सिइओले के भन्दै थियो भन्दाखेरि चाहिँ बाई 2030 चाहिँ मान्छेहरूले यस्तो फोन बोक्दैन, देख्दैन पनि, मान्छेले यस्तो फोन चाहिँ बजारमा देख्दैन है। पहिला पहिलाको रेडियो है अहिलेको नानीहरूले देखेको छैन, पहिला पहिलाको टेलिफोनहरू अहिलेको नानीहरूले देखेको छैन। अब 2030सम्ममा चाहिँ नि यस्तो हराउँछ भन्दैछ। किन भन्नुहोस् त, यो चाहिँ थ्रु that cheap मान्छेको शरीरभित्र हालिदिन्छ। अब that chip will be the image, त्यही नै चाहिँ मूर्ति हुन्छ, त्यही मूर्ति हुन्छ। सो अब त्यस्तो सिचुएसन आयो भने चाहिँ what will we do, हामी के गर्छौँ त? अब वचनले चाहिँ के भनेको छ भने चाहिँ तपाईँहरू सबैले बुक अफ रेभलेसन च्याप्टर 13लाई खोल्नुहोस्। अब यसलाई म विदाउट इमेज बुझाउने कोसिस गरिरहेको छु तपाईँलाई। सो प्रोबेबली हामी अर्को एपिसोडमा तपाईँलाई यो इमेजलाई देखाउँछौँ। सो 13 को 11देखि हामीले पढ्यो भने, 13 को 11देखि हामीले पढ्यो भने हामी भेटाउँछौँ Revelation chapter 13 verse 11 onwards. So त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमा जस्तै दुईवटा सिङ थियो, अजिङ्गर जस्तै त्यो बोल्थ्यो। सो अब यसले के भन्दैछ भने चाहिँ यो पशुले चाहिँ अजिङ्गर जस्तै बोल्थ्यो अरे। सो म तपाईँलाई अगाडिको नक्सा, अगाडि तपाईँलाई जुन कुरालाई भन्ने कोसिस गरिरहेको थिएँ अब त्यसलाई बताउँछु है त्यो इमेजको बारेमा। सो त्यो इमेजको बारेमा बुक अफ ड्यानियलमा हामीले भेटाउँछौँ। बुक अफ ड्यानियललाई तपाईँले हेर्ने स्ट्याचु अफ नबुकदनेसर, उसले देखेको ड्रिम चाहिँ यस्तो थियो। सो ओके, अब चाहिँ तपाईँले सजिलोसँगले बुझ्न सक्नुहुन्छ। सो एकछिन तपाईँले यो नक्सा हेर्नुहोस्, यो प्रेजेन्टेसनलाई हेर्नुहोस्, अनि म फेरि बुक अफ रेभलेसन च्याप्टर 13 मा आउँछु। सो के देखेको थियो भन्दाखेरि चाहिँ राजा नबुकदनेसरले चाहिँ एउटा ड्रिम देखेको थियो, अनि त्यो ड्रिममा चाहिँ उसले एउटा ठुलो मूर्ति देख्यो। It was a big statue. अनि त्यो स्ट्याचु चाहिँ यस्तो किसिमको थियो, ठुलो मूर्ति थियो। अनि त्यो मूर्ति चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो मूर्तिको सिग्निफिकेन्ट क्यारेक्टर थियो। त्यसको टाउको चाहिँ सुनको थियो, अनि त्यसको छाती जुन चाहिँ छ त्यो चाहिँ सिल्भरको थियो। त्यहाँदेखि त्यसको जुन चाहिँ पेटको एरिया थियो त्यो चाहिँ ब्रासको थियो। अनि त्यसको मुनिको जुन चाहिँ खुट्टा थियो, खुट्टा चाहिँ यो फिलाहरू खुट्टाहरू चाहिँ कसको थियो, फलामको थियो। अनि तल औँलाहरू चाहिँ, अब यसलाई राम्रोसँगले हेर्नुहोस् यो नक्सालाई, त्यो चाहिँ आधी फलामको थियो, आधी माटोको थियो। सो तपाईँले कालो देख्दै गरेको चाहिँ फलाम हो, अनि तपाईँले अर्को ग्रे देख्दै गरेको चाहिँ माटो हो। दुईवटा मिसिएर चाहिँ बनिएको थियो। अनि फलामले चाहिँ नि केलाई देखाउँछ भन्दाखेरि चाहिँ फलामले टेक्नोलोजीलाई देखाउँछ। फलामले चाहिँ है, फलामले जहिले पनि तपाईँले गएर तल हेर्नुभयो भने तपाईँको फोनको तल सेटिङमा गएर हेर्दा कसको नक्सा हुन्छ, फोनको सेटिङमा कसको आइकन हुन्छ भन्नुहोस् त? विल हुन्छ नि एउटा, त्यो विल कसको बनिएको छ? आइरनको। किनभने त्यसले जहिले पनि टेक्नोलोजीलाई चाहिँ आइरन will देखाउँछ, जहिले पनि टेक्नोलोजी देखाउने बित्तिकै। सो एभ्री फोनमा तपाईँले हेर्नु भने फोनको मुनि सेटिङमा तपाईँले आइरन will देख्नुहुन्छ। त्यसले चाहिँ के बताएको? टेक्नोलोजी बताएको। सो अब त्यो चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अन्तको दिनमा चाहिँ टेक्नोलोजी र मान्छेको दुईवटा कुराको मिक्सचर हुन्छ। सो माटोले चाहिँ मान्छेलाई देखाउँछ। सो मान्छेलाई, पहिलो मान्छेको नाम के थियो हजुर? कसलाई थाहा छ? आदम थियो। आदम भनेको चाहिँ के हो थाहा छ तपाईँहरूलाई? हजुर, रेड सोइल भनेको, माटो भनेको। आदम भनेको चाहिँ एडमाबाट आएको हो, जो चाहिँ रेड सोइल अथवा माटो भनेको, त्यसलाई माटोबाट बनिएको हामी। अन्त जब मान्छे मर्छ, मान्छे मर्दाखेरि के भन्छ उसको फ्युनरलमा, यो माटोबाट आएको थियो, माटोमै फर्क्यो। हो, त्यो कुरा चाहिँ यी आजको दिनमा यसरी भइरहेको छ। सो यहाँ तपाईँले अब नक्सा देख्दाखेरि बुझ्नुहुन्छ, उसको ब्रेनमा एउटा माइक्रोचिप हाल्ने बित्तिकै के भयो, उसको ब्रेनले कम्प्युटरसँग कम्युनिकेट गर्न सक्छ। उसले सोच्दैछ यता एकपट्टि चाहिँ उसले सोच्दैछ, अब यो उसको ब्रेनमा एउटा चिप हालिदिएको छ है, यस्तो किसिमको एउटा डायग्राम हो। तर उसले सोच्दैछ है, कसैलाई म हेलो भन्छु भनिकन उसले सोचेको कुरा चाहिँ स्क्रिनमा आउँछ। It comes like this. So के भयो, यो फर्स्ट इम्प्लान्ट जो मान्छेमा गर्यो त्यो चाहिँ कुनै मान्छेले गरेन, कुनै ह्युमन डक्टरले गरेन, तर त्यसलाई चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्स रोबोटले गर्यो। अब ड्यानियलको तपाईँले बुक अफ रेभलेसनमा आउनुहोस्, एकैछिन अघिको च्याप्टरमा आउनुहोस्, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अघिको रेभलेसन च्याप्टर 13 को 11 देखि पढ्नु भने यसरी लेखेको छ, अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाको जस्तै दुईवटा सिङ थियो। सो थुमा भनेर बाइबलमा जब रिप्रेजेन्ट गर्छ त्यो चाहिँ यीशु ख्रीष्टलाई बताउँछ। सो थुमाको जस्तै भनेपछि चाहिँ it is a false Christ, anti Christ. दुईवटा सिङ थियो, त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँदथ्यो।
र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथे जसको घातक चोट निको भएको थियो। मानिसहरूको आँखाको अगाडि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्तो ठुल्ठुलो चिन्हहरू पनि त्यसले गर्यो। अब यो जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले नि आजको दिनमा एनिथिङ गर्नु सक्छ, पानी पराइदिनु सक्छ, टेम्परेचर राइज गरिदिन सक्छ, एउटा ठाउँमा भुइँचालो जानु सक्छ, एनिथिङ जे पनि गर्नु सक्छ। So it's becoming powerful every day. So अघि मैले लर्निङ मेसिन्सको बारेमा तपाईँलाई भन्दै थिएँ। हामी चाहिँ यसरी अहिले हामीले क्यामेरा चलाउँदैछौँ, रेकर्डिङ गर्दैछौँ, यहाँ पर डल्लै एउटा टेक्निकल टिम बसिरहेको छ, क्यामराम्यान बसिरहेको छ, साउन्डम्यान बसिरहेको छ। अब it's a big big work, ठुलो काम हो। यो सबै कुरालाई यसरी ब्रोडकास्ट गर्नुको लागि थुप्रो कुराहरू छ। सो यहाँ मैले रेकर्डिङ गर्दैछु, अनि सँगसँगै मैले फेरि एउटा डिभाइस लगाइरहेको छु, फेरि अर्को डिभाइस लगाइरहेको छु। के छ अब यो यसले एकदमै ठुलो काम भइरहेको छ अनि गाह्रो पनि भइरहेको छ। किन यो साउन्डकै छेउमा म बस्नु पर्यो, यो यहाँ साउन्ड रेकर्डिङ गर्ने यहीँ झुन्डिनु पर्यो, यहाँ रिकर्डर पनि छेउमा हुनु पर्यो, यो मैले चलाउने आइप्याड छेउमा हुनु पर्यो, फेरि यहाँ छेउमा अर्को आइप्याड राखिरहेको छु। सो मेनी इक्विपमेन्ट्स यति टेबलभित्रमा अहिले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा इक्विपमेन्ट्स यो ब्रोडकास्ट गर्नुको लागि क्यामेरासँग 7वटा, साउन्डसँग 8वटा है, त्यहाँदेखि यहाँ डिस्प्लेसँग 9-10वटा इक्विपमेन्ट छ। तर अब त्यो मसिन लर्निङलाई चाहिँ एउटा सानो चिपमा उसको शरीरमा हालिदियो भने चाहिँ केही पनि चाहिँदैन भोलिको दिन। तपाईँलाई हेर्नुको लागि स्क्रिन पनि चाहिँदैन। किन भन्दाखेरि चाहिँ जुन कुरालाई मैले ब्रोडकास्ट गर्दैछु तपाईँको आँखाको अगाडि आफै एउटा स्क्रिन भइकन आएर देखा पर्न थालिहाल्छ। अडियो सिस्टम नै चाहिँदैन, किनभने तपाईँको कानमा बज्नु थालिहाल्छ। त्यो टाइम्सलाई चाहिँ दानियलले देखेको, अनि त्यो टाइम्सलाई चाहिँ यहाँ बाइबलले भन्दैछ त्यो जब आउँछ त्यसले चाहिँ यस्तो great signs and wonders and miracle गर्छ अरे। तर अब यहाँ हेर्नुहोस् ल, त्यसको मुनिको च्याप्टरमा पढ्दै जान्छु, 14 हेर्नुहोस्, 13 को पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो तीद्वारा त्यसले पृथ्वीको बासिन्दाहरूलाई बहकायो। अब त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ पृथ्वीमा बस्ने सबैजनालाई चाहिँ डिसिभ गर्छ अरे। त्यसले सबैलाई डिसिभ गर्छ र के गर्छ अरे भन्दाखेरि चाहिँ अब त्यसले सबैलाई बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम दियो। अब यो मूर्ति भन्ने वर्डलाई तपाईँले अन्डरलाइन गर्नुहोस्। अघि मैले जुन चाहिँ आइकन भन्ने वर्डलाई प्रयोग गरेको थियो हो, त्यो चाहिँ यो मूर्तिलाई ग्रिक भाषामा चाहिँ आइकन भनेको छ, EIKON भनेको छ, आइकन छ। तपाईँले आफ्नो बाइबलमा लेख्न सक्नुहुन्छ यो मूर्तिको छेउमा आइकन। सो आइकन भनेको चाहिँ हामीले कुनै पनि एप्लिकेसन चलाउँदाखेरि त्यो जुन चाहिँ फर्स्टको नक्सा छ त्यसलाई पनि आइकन नै भन्छ। आइकन भनेको एउटा लोगो हो, आइकन भनेको एउटा इमेज पनि हो। सो यहाँ के भन्दैछ, मूर्ति बनाउने हुकुम गरेर त्यसले तिनीहरूलाई दियो र त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अब यस्तो टाइम्सहरू आयो कि जसरी शद्रक मेशक अबेदनगोको अगाडि पनि त्यस्तै टाइम आएको थियो। आइदर तिमीले राजाले बनाएको मूर्तिलाई पूज है, तिमीले कि चाहिँ राजाले बनाएको मूर्तिलाई पुज्नुपर्छ, अनि पुजेनौ भने चाहिँ तिमीहरू के हुन्छौ, तिमीहरू मारिन्छौ। दुईटामा एउटा छ। सो राजाले जुन चाहिँ मूर्ति बनाएको थियो तिमीहरूले त्यो मूर्तिलाई पूजा कि चाहिँ, सो उनीहरूको अगाडि त्यही थियो, अब कि त मूर्तिलाई पूजा कि चाहिँ तिमीहरू मारिन्छौ। तर सारा त्यो नबुकदनेसर राजाको साम्राज्यभित्र, उसको ऱ्याम्सभित्र भएको हरेकले चाहिँ के गर्यो, पुज्यो। पुज्यो किनभने पुजेन भने मारिहाल्छ। सो यहाँ पनि के भन्दैछ भने चाहिँ ड्यानियलको च्याप्टर, सरी रेभलेसन च्याप्टर 13मा, 13को 15मा भन्दैछ। हेर्नुहोस्, सबैले हेर्नुहोस्, रेभलेसन 13को 15लाई हेर्नुहोस्। यहाँ के भन्दैछ, त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि त्यो मूर्तिले बोल्न सकोस्। त्यो सास हाल्ने अनुमति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले they will run an experiment.
जहाँ चाहिँ अब मूर्तिलाई त कहिले पनि बोल्नु सक्दैन, तर त्यो मूर्तिलाई चाहिँ एउटा मान्छेभित्र हालिदिएपछि चाहिँ मान्छे चाहिँ बोल्छ नि त है। एउटा माइक्रोचिप बोल्छ आफैमा? बोल्दैन नि, तर उसको ब्रेनमा हालिदिएपछि चाहिँ मान्छे बोल्छ नि त। सो मूर्तिलाई बोल्ने बनायो भन्ने डेजहरूमा आज हामी आइपुग्यो टक्कै नानीहरू। अब यो कुरा त कतिपल्ट ठुलो मान्छेहरूले पनि बुझ्दैन, सायद आज कतिजनालाई भइरहेको होला यस्तो कुराहरू नानीहरूले कहाँ बुझ्छ त। किन हामीले भन्नु थालेनौँ भने नि हाम्रो नानीहरूले यस्तो भर्नरेबल भएको छ, उनीहरूले एक दिन गएर त्यो चिपलाई लिनु सक्छ। त्यो त यस्तो मजाले फकाएर फुस्लाएर लगाउँछ, थाहै पनि हुँदैन मान्छेलाई। So they will give you all good reasons. मैले भने नि अब यहाँ 10वटा इक्विपमेन्ट्स चलाउँदैछ है, 10वटा इक्विपमेन्ट्सको काम चाहिँ एउटै इक्विपमेन्टले गर्यो भने त I will be very happy, म सजिलो हुन्छु। किन म खुसी हुन्छु? किनभने मैले यत्रो 10वटा इक्विपमेन्ट्स राख्नु पर्दैन नि है। त्यहाँदेखि यो चल्दैन, घरि कुनै के हुन्छ, घरि कहाँ बिग्रिदिन्छ, गाह्रो हुन्छ नि त। सो त्यो मान्छेले त्यो यसले मलाई बेच्नु हो भने चाहिँ के भन्छ, तपाईँलाई यस्तो सबै इक्विपमेन्ट चाहिँदैन है, तपाईँले यो एउटा इक्विपमेन्ट इन्सर्ट गर्नुहोस् आफ्नो बडीमा, अनि के हुन्छ, तपाईँले जोसँग पनि जे कम्युनिकेट गर्नु चाहनुहुन्छ कम्युनिकेट गर्नु सकिहाल्छ। लाइक this, मैले अघि तपाईँलाई नक्सामा देखाएँ होइन। सो उनीहरूले के गर्छ, उनीहरूले यस्तो किसिमको मान्छेलाई प्रलोभन दिन्छ, थुप्रोजनालाई चाहिँ यसरी प्रलोभन दिन्छ। दानियलको किताब 11 अध्याय म लान चाहन्छु यो कुरालाई बुझाउँदै गर्दाखेरि। दानियल 11 अध्याय खोल्नु सबैजनाले। अनि यहाँ चाहिँ तपाईँलाई म एउटा त्यहाँ के भनेको छ भने नि, दानियलको किताब 11 अध्यायको 11 अध्यायको ओके, दानियलको किताब 11 अध्यायको 33 देखि 33, Daniel chapter 11 verse 33। यो भर्सलाई तपाईँले हेर्नुहोस्, म यसलाई पढ्न चाहन्छु। यो तपाईँलाई मेमोराइज पनि गर्नु लाउनु पर्यो। तपाईँले आजको मेमोरी भर्स चाहिँ यो हो, तपाईँले याद राख्नुपर्ने। सो यहाँ यसो भनेर लेखेको छ, इङ्ग्लिसमा पनि पढ्छु अनि नेपालीमा पनि पढ्छु। 32, सरी 32 देखि ल, तर तपाईँले मेमोराइज गर्नुपर्ने चाहिँ 33 हो, तर म 32 देखि पढ्छु। यसो भनेर लेखेको छ, he shall seduce with flattery भनेको छ। फ्ल्याटरी भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई यस्तो भन्छ है, तपाईँलाई पुरा फाइदा गनाउँछ। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, एउटा आमाको कथा भन्दै थिएँ, उसको ब्रेनमा यो माइक्रोचिप हालेर उनीहरूले एक्सपेरिमेन्ट गर्दाखेरि के भयो भन्दाखेरि त्यो आमाले चाहिँ बोल्नु सकेको थिएन कति वर्ष। उसको नानी 2 वर्ष मात्रै थियो छोरी, उसले आफ्नो स्पिच हराउँदाखेरि, अनि छोरा चाहिँ 7 वर्षको रहेछ। अहिले 2 वर्षको छोरी चाहिँ 18 वर्ष पुगेछ। सो 16 इयर्स अगाडि सी लस्ट हर स्पिच। कस्तो हुन्छ आमा बोल्नु सकेन र छोरीसँग बोल्नु पाएन भने कस्तो हुन्छ आमालाई? कस्तो नराम्रो लाग्छ नि होइन, छोराछोरीलाई पनि नराम्रो लाग्छ। सो त्यो छोराछोरीलाई चाहिँ के भन्यो, अब यो चिप लगायो भने तिम्रो आमाले कम्युनिकेट गर्न सक्छ, तिम्रो आमाले के सोच्दैछ त्यो चाहिँ कम्प्युटरमा आउँछ यसरी। सो उनीहरू त कस्तो खुसी भयो, मैले यति साह्रो खुसी भयो किनभने है यसले के गर्यो, हाम्रो आमालाई बोल्नु सक्ने बनायो। सो यो टेक्नोलोजीलाई उनीहरूले सजिलोसँगले लगायो। अन्त बाइबलले के भन्दैछ, he shall seduce with flattery. त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ करार भङ्ग गर्नेहरूलाई झुटो प्रशंसा। सो झुटो प्रशंसा लेखेको छ, इङ्ग्लिसमा फ्ल्याटरी भन्ने शब्दलाई चलाएको छ। तर त्यो फ्ल्याटरी भनेको चाहिँ के हो भने त्यो भनेको चाहिँ स्मुथनेस, एकदमै थाहा नपाइकन चुपचाप, यस्तो तपाईँले थाहै पाउँदैन, तर तपाईँभित्र अलरेडी तपाईँ कन्भिन्स हुन्छ। सुन्नुहोस् है आमा बाउहरू, तपाईँहरू जतिजना देश विदेशमा हुनुहुन्छ झन् याद राख्नुहोस्, नानीहरू विदेशमा हुने नानीहरू तपाईँ पढ्दै हुनुहुन्छ अहिले ठुल्ठुलो स्कुल्सहरूमा, यो चाहिँ तपाईँको स्कुल्सहरूमा आउनु सक्छ। यो एउटा चिप हाल्दा केही पनि हुँदैन तिमीलाई, यो तिम्रै खुसी हो, नभन्दा पनि हुन्छ। सानो एउटा उयो हो, तिमीलाई एउटा सानो रोबोटले आएर अलिकति के गरिदिन्छ, त्यति नै हो, केही ठुलो कुरा होइन। त्यहाँदेखि चाहिँ के हुन्छ, तिमी सबै सजिलो हुन्छ तिम्रो लागि। फ्ल्याटरीसँग त्यसले सिड्युस गर्न सक्छ। अब आज चाहिँ म यो तपाईँहरूलाई भन्नु सक्छु किनभने यो आइहालेको छैन। अब भोलिको दिन आइहालेर चाहिँ कानुन भन्यो भने चाहिँ फेरि यो भन्यो भने कानुन लागिहाल्छ। सो मलाई थाहा छैन यो भिडियो कहिलेसम्म बस्छ। अब यस्तो चाहिँ अलरेडी स्क्रुटिनाइज भइरहेको छ। यस्तो जति पनि बोल्दैछ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ एक एकवटा मेसेजेसहरूलाई के के बोल्दैछ, it can translate and it can understand. त्यसले अनुवाद गर्न सक्छ र त्यसले बुझ्न सक्छ। सो कहिलेसम्म रहन्छ यो थाहा छैन। यो भन्नुको मैले तपाईँलाई भन्नु पनि मेरो लागि कतिको सेफ हो मलाई त्यो पनि थाहा छैन। तर मैले मेरो सेफ्टीलाई हेरेर तपाईँलाई चाहिँ दुविधामा पार्नु हुँदैन यो कुरालाई मैले जानेपछि चाहिँ। तर कतिजना आमा बाउको या छोराछोरीको प्रब्लम चाहिँ के छ भने नि, they think oh this is just another मान्छेलाई तर्साउने अर्को कथा। हेर्नुहोस्, यो सिलगढीमा अस्ति बर्निङ बुस हुँदाखेरि यस्तो समय आउँछ अरे भनेको कति महिना भयो अहिले, सायद बेसी टाइम भएको छैन। 2023मा हामीले कुन चाहिँ महिनामा गरेको थियौँ मैले त्यो चाहिँ मैले बिर्सेछु, तर I think 6 months अगाडि भनेको थियो होला, होइन? 6 महिना अगाडि भनेको कुरा यो 7 महिना अगाडि रहेछ, 7 महिना अगाडि भनेको कुरा रहेछ। अन्त आज अन्त यी 7 महिना बाद चिपिङ गर्नु थालिहाल्यो त। अन्त कतिको चाहिँ फास्ट छ यो कुरा, अन्त कति चाहिँ छिटो काम गर्नुपर्छ हामीले, कति चाहिँ पवित्र जीवन जिउनुपर्छ, कति चाहिँ तपाईँले स्वर्गदूतको बारेमा जान्नुपर्छ, कसरी चाहिँ स्वर्ग तपाईँको जीवनमा खोलिन्छ, यो चाहिँ बताउनै पर्ने हुन्छ नि त। यदि कसैले बताएन, सबैजना नै एभ्रिबडी स्लिपिङ है, त्यो बतायो भने त मलाई डेन्जर हुन्छ होला भनेर बताएन भने त के हुन्छ? अब हामी बाइबलमा भनेको छ, जसले आफ्नो प्राण जोगाउने कोसिस गर्छ त्यसले चाहिँ गुमाउँछ भनेको छ, जसले गुमाउनुको लागि तयारी छ त्यसले चाहिँ बचाउँछ भनेको छ। सो अहिले यो भन्नु पनि मेरो लागि चाहिँ सद्रक मेशक अबेदनगोको ठाउँमा उभिनु जस्तो नै हो। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको लाइफ छ, यहाँ भएको एक एकजना नानीहरूको लाइफ छ। आमा बाउहरू बुझ्दै हुनुहुन्छ यो कुरालाई, बुझ्नुहोस् यो कुरालाई, अति नै महत्त्वपूर्ण छ। सो अब चाहिँ यस्तो खालके दाउ आउँछ हाम्रो लाइफमा कि तिमी अब संसारको जस्तै कुराहरू गर्ने, सुविधा पाउने या नपाउने है, कि चाहिँ यो छाप लिने। अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ थुप्रो करार भङ्ग गर्नेहरूलाई भनेको छ। करार भङ्ग गर्ने भनेको चाहिँ परमेश्वरको ललाई नमान्नेहरू भनेको। इङ्ग्लिसमा चाहिँ भेरी क्लियरली लेखेको छ, he shall seduce with flattery those who violate the covenant. करार भनेको छ। अनि त्यो करारलाई चाहिँ परमेश्वरको करार, परमेश्वरसँगको करार, जसले चाहिँ करारलाई के गर्छ, भोइलेट गर्छ, ब्रेक गर्छ। अनि के गर्छ, तर जसले परमेश्वरलाई चिन्छ, but the people who know their God shall stand firm and take action भनेर लेखेको छ। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्नो परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्छ भनेको छ, त्यसलाई एक्सेप्ट गर्छ भनेको छैन। आज म सोध्नु पर्यो अभिभावकहरूलाई, आमा बाउहरूलाई, के गर्नु भने तपाईँ यो कुरालाई देखेर? यस्तो यस्तो चिप लगाएन, यस्तो ब्रेन हाले, ब्रेनमा यो चिप हालेन, निकालिदिन्छु तिम्रो नानीलाई स्कुलबाट, के गर्नुहुने? सबैजनाले लाउँदै रहेछ, म पनि लगाइदिन्छु भनेर भन्छ नि है। तर त्यसको कन्सिक्वेन्सेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको कन्सिक्वेन्सेस यो मेमोरी भर्स होला तपाईँको ड्यानियल 11को 32 र 33, 32 र 33। अब त्यो यो मार्कलाई लियो भने चाहिँ के हुन्छ त, what happens भनेर बाइबलमा लेखेको छ। यसो भनेर लेखेको छ रेभलेसन च्याप्टर 13को 16, 13को 16 हेर्नुहोस् है नानीहरू, 13को 16 हेर्नुहोस्, यहाँ भन्दैछ, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लगायो। अब निधारमा त लाउनु थालिसक्यो अलरेडी, निधार भनेको टाउको भनेको नि त है, चिप हाल्नु थालिसक्यो। अब चाहिँ त्यहाँदेखि म्यान्डेटरी है, कि चाहिँ निधारमा किन हातमा, दुईटा दुई ठाउँमा, सब निधार र हातमा लाउनु पर्दैन, आइदर निधारमा अनि अर्को हातमा। किन याद छ? किनभने अब किन निधारमा लाउनु लगाएको भन्दाखेरि कसैको हात हुँदैन नि त, हात नै हुँदैन। तर निधार नभएको मान्छे हुन्छ, टाउको नभएको मान्छे हुन्छ? हुँदैन नि। सो त्यसलाई स्पट गर्छ सजिलोसँगले, नम्बर वान। नम्बर टू, साइन्टिफिकली यो दुईवटा एरिया चाहिँ नि कुनै कुरालाई रेस्पोन्ड गर्नु सजिलो हुन्छ। कुनै पनि मेसिनले, डिभाइसले रेकग्नाइज गर्दै गर्दाखेरि जहिले पनि फेसियल रेकग्निसन सजिलोसँगले गर्छ। सो फेसियल रेकग्निसन हामीले फिङ्गर प्रिन्ट रेकग्निसन त पहिलादेखि नै गर्दै आएको हो, तर अघि चाहिँ के थियो, बाहिर थियो, बाहिर। अहिले त फोन पनि यसो हेऱ्यो भने खोलिदिन्छ है, मान्छेहरू खुसी हुन्छ, पासवर्ड पनि सम्झिनु पर्दैन, तपाईँले फोनलाई हेर्ने बित्तिकै फोन खोलिहाल्छ। फेसियल रेकग्निसन त्यो लेभलमा मात्रै थियो, त्यसमा केही गलत छैन। तर नि त्यो चिप चाहिँ अब तपाईँ भित्र आउनु चाहिँ नि त्यो इमेजको अगाडि झुक्नु हो। त्यसले त फ्ल्याटरी दिन्छ, त्यसले त पुरा फकाउँछ, त्यसले त थुप्रो कुराहरू भन्छ। तर हामी चाहिँ के गर्छौँ त्यसको बिचमा? सो यदि तपाईँले स्वर्गदूतसँग मिलेर काम गर्नु जान्नु भएको छैन भने चाहिँ अब तपाईँ हेल्पलेस हुन्छ त्यति बेला चाहिँ। किन? तपाईँलाई न त वचन थाहा छ, न त तपाईँ त्योसँग लड्ने शक्ति छ है, न त तपाईँकोमा त्यस्तो अब केही बुद्धि त्यो गर्ने, त्योसँग लड्ने तरिका या ज्ञान नै छ, सक्दैनौ। तर बाइबलले भनेको छ जसले परमेश्वरलाई चिन्छ है, जसले आफ्नो परमेश्वरलाई चिन्छ उनीहरू चाहिँ दर्रो भएर खडा हुन्छ। किन याद छ? उनीहरूसँग चाहिँ स्वर्गको सेना नै खडा भएको हुन्छ, स्वर्गको सेना, स्वर्गदूत नै खडा हुन्छ। सो यहाँ यसरी लेखेको छ रेभलेसन 13:16 अनि त्यसले साना र ठुलो, हेर्नुहोस् है, सुरु चाहिँ कहाँदेखि हुँदो रहेछ? पहिला सानोदेखि सुरु हुँदो रहेछ। भन्नु मतलब अब यो चाहिँ बिस्तारै बिस्तारै नानीहरूदेखि, किनभने यसरी लेखेको छ सानो र ठुलो, धनी र गरिब। हेर्नुहोस् है, परमेश्वरको वचन फेल हुँदैन है। This will be the order, यही हुन्छ एक्ज्याक्ट अर्डर, किन बाइबलमा यही लेखेको छ। सानो र ठुलो, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लाउन लगायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। अब त्यो छाप छैन भने चाहिँ केही पनि गर्नु पाउँदैन, किन्नु पनि पाएन, बेच्नु पनि पाएन। किन्नु पाएन भने भोक लाग्छ है, भोक लागेपछि के गर्छ मान्छे? रुनु थाल्छ है, आमा बाउको लागि टफ हुन्छ। तर नि तपाईँले बाइबलमा भेटाउनुहुन्छ, जब एलियाले जब राजालाई गएर भने नि मैले नभनिन्जेलसम्म पानी पर्दैन है, अनिकालले चाहिँ त्यो भन्ने अगमवक्तालाई पनि भेटाएको हो, प्रफेट आफैलाई, उसले बोलेको अगमबानीले पनि भेटायो। तर एलियालाई कसले खुवायो? कसले खुवायो नानीहरू, थाहा छ? हजुर, कागले खुवायो। एलियालाई कागले खुवायो है। त्यति बेला त राजालाई पनि भोक लाग्दै थियो, सबैलाई खानु किनबेचको त कुरै थिएन, सबै नै सकिसकेको थियो, एभ्री रिसोर्स वाज फिनिस्ड। तर त्यसको बिचमा कागले खुवायो। अब हामी चाहिँ काग भनेर पढ्छौँ बाइबलमा, तर वास्तवमा त्यो काग मात्रै एउटा नर्मल काग मात्रै नभएर चाहिँ it was a living creature, जसको बारेमा हामीले बुक अफ इजिकलमा भेटाउँछ। त्यहाँ आउँदाखेरि म तपाईँलाई सिकाउँछु लिभिङ क्रिचर्स के हो भनिकन, त्यो च्याप्टरमा आइपुग्दै गर्दाखेरि। तर के भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ स्वर्गले खुवाइरहेको थियो। सो यदि हामी परमेश्वरलाई चिन्छौँ भने चाहिँ नि यस्तो टफ डिफिकल्ट टाइममा पनि अब यसको बिना त नलगाए त किन्नै पाउँदैन रहेछ, खानै पाउँदैन रहेछ, यात्रै गर्नु पाउँदैन रहेछ भनिकन तपाईँ कम्प्रोमाइज गर्न सक्नुहुन्छ आइदर, अर तपाईँले परमेश्वरको कुरालाई पत्याइकन तपाईँ विश्वासयोग्य साथ जिउन सक्नुहुन्छ। सो दानियलको किताबमा चाहिँ के लेख्यो भन्दाखेरि चाहिँ दानियलले भने कि करारलाई भङ्ग गर्न चाहनेहरूलाई चाहिँ त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्छ, तर जसले चाहिँ आफ्नो परमेश्वरलाई चिन्छ त्यसले चाहिँ दृढता साथ त्यसको विरोध गर्छ। यदि हामी परमेश्वरलाई चिन्छौँ भने चाहिँ नि हामी चुपचाप बस्दैनौँ। त्यति बेला चाहिँ हामी भन्छ नो। नो। सुन्नुहोस् है आमा बाउ, 7 महिना अगाडि यो आउँछ अरे भनेर मैले तपाईँलाई सिकाएको देखाएको। त्योभन्दा अगाडि म दुबई गएको थिएँ, दुबईमा हेरेर आएर त्यो भिडियो खिचेर लिएर आएर मैले तपाईँलाई देखाएँ। 7 महिना बित्दा नबित्दा यो technology it is in place. अब आज तपाईँलाई यो कुरा सिकाउँदैछ। अब यो कुरा नि कुन दिन म्यान्डेटरी हुन्छ हामीलाई थाहा छैन। 7 महिना बाद हुन्छ भनेर म भन्न सक्दिनँ, यो त्यो भन्ने अधिकार छैन, किनभने लेखेको छैन बाइबलमा। तर यो आउँछ भन्ने कुरा चाहिँ नि दानियलले चाहिँ आज भन्दाखेरि 2600 इयर्स अगाडि देखेको हो। उसले 2600 इयर्स अगाडि देखेको ड्रिम चाहिँ उसले इन्टरप्रेट गरेको, उसले देखेको थिएन, नबुकदनेसर राजाले देखेको थियो। त्यो ड्रिम चाहिँ आज हाम्रो डेजमा पुरा भयो। त्यो आउँछ आउँछ फलाम र माटो मिसिन्छ है भन्ने डे हाम्रो डेजमा पुरा भयो। अनि पुरा मात्रै भएको छैन, अब त्यसको फुलनेसलाई देख्दैछौँ, ग्रोथलाई देख्दैछौँ। सो भोलिको दिनमा यो एउटा शिक्षाको प्रणालीभित्र आउन सक्छ। तिम्रो नानीहरूलाई ज्ञानी बनाउनु हो भने चाहिँ अहिले हाम्रो स्कुलहरूमा क्विज गराउँछ, कुनै के के गराउँछ, थुप्रो एक्टिभिटिज है, सानोदेखि नै एप डेभलपमेन्टदेखि लिएर आफ्नै किसिमको प्रोग्रामिङ गर्नु सिकाइराखेको छ। तर अब त्यो अबको आउनेवाला टाइम्सहरू चाहिँ त्यस्तो हुँदैन। त्यो सबै नभएर एउटा चिपलाई हाल्नुपर्ने दिन आउँछ। त्यो दिनमा के गर्ने हामी? तपाईँलाई परमेश्वरको वचन थाहा छैन, तपाईँको विश्वास नै कमजोर छ। अब बाइबलले भन्दैछ त्यसको छाप लिनेहरू चाहिँ सदा सर्वदाको लागि उनीहरू कहाँ पुग्छ अरे? नरकुण्डमा जान्छ। कसैले त्यसको छाप लगायो भने चाहिँ त्यो चाहिँ कहाँ जान्छ? परमेश्वरको क्रोधमा जान्छ। हेर्नुहोस् है, हामीले अब त्यो छाप लगायो भने त त्यो मान्छे कन्डेमिनेसनमा जान्छ, इटर्नल, उसको लागि सरी भन्ने ठाउँ पनि छैन। तर फेरि छाप लगाएन भने चाहिँ किनमेल गर्नु पाउँदैन, बिक्री गर्नु पाउँदैन छाप लगाएन भने चाहिँ। चर्च हामी चाहिँ कसरी तयारी छौँ त यसको लागि? यदि हामी तयारी छैनौँ भने चाहिँ we will fall down. त्यति बेला चाहिँ हामी लड्छौँ, त्यति बेला चाहिँ हामी गिर्छौँ। सो म तपाईँलाई एन्करेज गर्छु, प्रार्थना गर्नुहोस्। अहिले अब फास्टिङ चलिरहेको छ, प्रार्थना चलिरहेको छ, अनि यो प्रार्थना, यो फास्टिङ प्रार्थनामा तपाईँहरू आउनुहोस् भनिकन हामी तपाईँलाई भन्छौँ। तपाईँहरू जोडिनुहोस्। किन भन्नुहोस् त, यदि हामीले अहिले प्रार्थना गरेनौँ भने, यदि अहिले हामी उभिएनौँ भने यो सत्यतामा हामी आउनेवाला भावी दिनहरू जब त्यो दिन आइपर्छ नि, त्यति बेला के गर्नु हामीलाई थाहै हुँदैन, what to do हामीलाई थाहै हुँदैन। तर अहिले हामी प्रार्थना गर्नलाई तयारी छौँ, अहिले हामी सिकाउनलाई तयारी छौँ, अहिले सत्यता बुझाउनलाई तयारी छौँ भने चाहिँ यो कुराहरू गर्न सक्छौँ। सो प्रोभाब्ली सायद मेबी नेक्स्ट विकको सेलमा हामी तपाईँलाई प्रार्थनामा डोर्याउँछौँ। यसलाई अहिले अचानक यो मैले तपाईँलाई अनअनाउन्स्ड भनिरहेको छु, तर will work it out. अनि हामी प्रार्थना गर्नेछौँ त्यो समयमा, किनभने अब हामी सिक्दैछौँ तर सँगसँगै हामीलाई प्रार्थना पनि आवश्यक छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँ जोडिनुहोस्, प्रार्थनामा खडा हुनुहोस्, प्रभुले हामीलाई दिनुभएको जिम्मालाई हामी पुरा गरौँ। अनि हाम्रो नानीहरू यो आउनेवाला प्रभु येशू ख्रीष्टले भन्नुभयो आउन लागेको यो समयमा उम्कोस् बाँचोस् भनेर प्रार्थना गर्नु भनिकन। सो यो समयको लागि हामीहरू तयारी भइकन प्रार्थना गर्छौँ। सो म तपाईँलाई एन्करेज गर्छु, आजको वचन तपाईँले सिक्नु भएको छ। आज एउटा मात्रै मेमोरी भर्स दिएको छ, ड्यानियल 11:32 and 33। तर तपाईँहरूको फ्यामिली अल्टरमा यो वचनलाई डिस्कस पनि गर्नुहोस्, के भनेको तपाईँले सिक्नुहोस् र यो कुरालाई जीवनमा अभ्यास गर्नुहोस्, होसियार बनाउनुहोस्। अनि हाम्रो अगाडि त्यस्तो समयहरू आउँछ भने हामी तयारी भएका छौँ भने चाहिँ त्यति बेला हामी प्रभुको नाउँ इन्कार गर्ने मान्छे हुँदैनौँ, तर त्यति बेला हामी प्रभुको नाउँमा अझै बलियो भएर खडा हुने मान्छे हुन्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो हातहरूलाई जोडिकन यति बेला प्रार्थना गरौँ। तपाईँले मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु यस्तो समयहरूदेखि बचाइदिनुहोस् हामीलाई, हामीलाई बुद्धि दिनुहोस्। म साहसी बन्न चाहन्छु, त्यति बेला म पछाडि हट्न चाहदिनँ। यदि त्यो समय आज आउँदैछ, भोलि आउँदैछ भने हाम्रो नानीहरू त्यति बेला नडराएको होस्, कोही पनि नडराएको होस्, तर सत्यताको मूल्यलाई उनीहरूले चुकाएको होस्। प्रभु, म यति बेला प्रार्थना गर्छु, हाम्रो अगाडि जुन टाइम्सहरू आइरहेको छ, जुन समयहरू आइरहेको छ, प्रभु म प्रार्थना गर्छु यो समयमा हाम्रो नानीहरू, हाम्रो परिवारहरू चाहिँ यो कुराहरूदेखि उम्कन सकेको होस्। प्रभु, पहिलोचोटि फल भइकन प्रभु तपाईँले भन्नुभएको छ, तिमीले मेरो धैर्यको वचनलाई पालन गरेको हुनाले म तिमीलाई आउन लागेको सङ्कटहरूदेखि जोग्याउँछु भन्नुभएको छ। प्रभु, हामी तपाईँको वचनलाई पालन गर्न सकौँ। प्रभु, जसरी नुहले अनि उसको घरानाले तपाईँको धैर्यको वचनलाई पालन गर्दाखेरि त्यो प्रलय सम्पूर्ण संसारभरि आउँदै गर्दाखेरि पनि उनीहरूको परिवार सुरक्षित थियो। त्यो विश्वासको कदम उनीहरूले चालेको थियो। हाम्रो परिवार पनि यसरी नै, हाम्रो घराना, हाम्रो जाति, हाम्रो नानीहरू प्रभु त्यस्तो सिचुएसन आउँदै गर्दाखेरि अझै होसियार बन्न सकोस्, अझै तयार बन्न सकोस् र तपाईँको सत्यतामा अगाडि बढ्न सकेको होस्। धन्यवाद यस समयको लागि। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन, आमेन। सबैजनालाई जय मसीह।